उत्पत्ति 33 अनि 32 का कुराहरू पनि हामी हेर्नेछौँ। यहाँ परमेश्वरको अर्को नाम एल लोहिम, एलको सम्बन्धमा हामी देख्छौँ। यहाँ चाहिँ एल चाहिँ दुई पटक नै आएको रहेछ। केही जोड दिने तरिकाले यसरी भनेकोले भन्ने हामी बुझ्छौँ। यहाँ याकुबले चाहिँ यहाँ भनेका छन्, पहिला त्यही हामी हेरौँ 33 को 20 पद, 33 को 20 पद यहाँ यसरी भनेको छ, अनि त्यहाँ उनले एउटा वेदी खडा गरे, याकुबले अथवा इजरायलले, र त्यसको नाम एल-एलोहे-इस्राएल राखे। हामी अब यसको बारेमा हेर्नेछौँ। एल-एलोहे-इस्राएल, एल चाहिँ परमेश्वर भयो होइन, एलोहिम। फेरि एल छ, दुईचोटि भनेको परमेश्वर, अनि त्यसपछि एलोहे चाहिँ एलोहिमको अर्को रूप हो है, एलोहिमको अर्को रूप एलोहे आयो यहाँ। अनि यहाँ के भनेको भने परमेश्वर इजरायलको परमेश्वर भनेको है, परमेश्वर कुन परमेश्वर? इजरायलको परमेश्वर, एल-एलोहे-इस्राएल। त्यसैले यसको बारेमा हामी हेरौँ, परमेश्वर इजरायलको परमेश्वर। पहिलो चाहिँ हामी 32 अध्यायमा हेरौँ, याकुबले आशिषपूर्ण आत्मिक विजय पाउँछन्। याकुबले आशिषपूर्ण आत्मिक विजय पाउँछन्। यसको सन्दर्भ चाहिँ के रहेको छ भने यस्तो छ है, याकुब धेरै वर्ष अगाडि आफ्नो दाजुको आशिष चाहिँ उनले लिएका थिए, एसाबको। एसाब रिसाए, मार्ने पनि मद्दत गरे भाइलाई, याकुब चाहिँ भागे। त्यसपछि थुप्रो वर्षपछि अब श्रीमती खास एउटै हुनुपर्थ्यो, अब यतिखेर गलत भयो, तर दुईटा श्रीमती र अब सन्तानहरू अनि थुप्रो कमाएर चाहिँ अब एसाबसँग चाहिँ मेलमिलाप गर्न आइरहेका छन्, आफ्नो दाजुलाई खोज्दै आइरहेका छन्। अनि एसाबले के गर्लान्, अझ पनि दुश्मनी राखेका छन् कि म प्रति, कि मिलाप हुन्छ कि? अनि त्यो अवधिमा चाहिँ यी कुराहरू भएको है। त्यसपछि एसाबसित चाहिँ अब यहाँ के हुन्छ भन्नेमा पहिला चाहिँ हामी हेरौँ, याकुबले अब आत्मिक विजय पाए होइन। अनि यहाँ एउटा कुरा हामी यहाँ हेरौँ, परमेश्वरका दूतहरूले भेट गर्दै परमेश्वरको सहायता पाउँदै विजय पाएका थिए। यहाँ 32 को 1 र 2 पद हामी पढौँ। यहाँ भनेको छ, अनि याकुब आफ्नो बाटो लागे अनि परमेश्वरका दूतहरूले उनीसँग भेट गरे। अनि जब याकुबले उनीहरूलाई देखे तब उनले भने, यो परमेश्वरको फौज हो। अनि उनले त्यस ठाउँको नाम महनैम राखे। अनि बाटोमा जाने क्रममा चाहिँ परमेश्वरले सहायता दिनुभयो आफ्ना स्वर्गदूतहरूद्वारा है। त्यसैले उनको मार्गमा चाहिँ परमेश्वरको सहायता यहाँ मिलिरहेको हामी देख्छौँ है। अनि त्यसपछि चाहिँ अर्को देख्छौँ कसरी विजय पाएका भने उचित तरिकाले तयारीहरू गरेका थिए, होइन। यहाँ 3 देखि 5 हेर्नुहोस्। अब एसाबसँग भेट्नलाई डर पनि लाग्यो अनि यसमाथि विजय हुनलाई तयारीहरू गरे परमेश्वरको सहायता देख्दै। अनि याकुबले सेयरको देशमा अर्थात् एदोमका मुलुकमा आफ्ना दाजु एसाब कहाँ आफ्नो अघि अघि दूतहरू पठाए। दूत अनि अगाडि गएर मेरो दाजुलाई अलि मिलाउनु, अलि मनाउनु, म चाहिँ पछि आउँछु भनेर यहाँ तयार गरेको गर्न सक्ने कुराहरू। 4 पद, अनि उनले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, तिमीहरूले मेरा प्रभु एसाबलाई यसो भन्नु, तपाईँको दास याकुब यसो भन्नुहुन्छ, मैले लाबानसँग बसोबास गरेँ र अहिलेसम्म त्यहीँ बसेँ। अनि मसँग बहरहरू, गधाहरू, भेडा बाख्राहरू, दासहरू र दासीहरू छन्। अनि तपाईँको दृष्टिमा अनुग्रह पाऊँ भनी मेरा प्रभुलाई खबर दिन मैले पठाएको हुँ। अनि याकुबले भन्छन्, मेरो धेरै भएको छ, वृद्धि भयो, उन्नति भयो, राम्रो भएको छ भनेर खबर पठाएको। अर्को अर्थ चाहिँ हामी यसबाट के बुझ्न सक्छौँ भने दाजु तपाईँबाट मलाई केही चाहिँदैन, म माग्न आएको होइन, तपाईँसँग मिलाप चाहन्छु है। तर अगाडि चाहिँ त्यो बताउनु भनेर पठाएको हामी देख्छौँ दूतहरू। त्यसैले यो उचित तयारी गरेको अनि मेहनती तरिकाले यहाँ कुराहरू मिलाएको हामी देख्छौँ। अनि यहाँ हेर्नुहोस् 6 देखि 8। अनि ती दूतहरू यसो भन्दै याकुब कहाँ फर्के, हामी तपाईँका दाजु एसाव कहाँ गयौँ अनि उहाँ चाहिँ तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ। राम्रो कुरा हो कि नराम्रो? र उहाँको साथमा 400 पुरुषहरू छन्। किन धेरै मानिसहरू लिएर आएको, के गर्नलाई, होइन? तब याकुब अत्यन्तै डराएर आत्तिए अनि उनले आफूसँग भएका मानिसहरू, भेडा बाख्राहरू, गाईबस्तुहरू र ऊँटहरूलाई दुई दलमा विभक्त गरे र भने, एसावले एक दल कहाँ आएर त्यसलाई हमला गरे भने बाँकी रहेको अर्को दल चाहिँ उम्किनेछ। अनि त्यसैले अर्को पनि तयार पारे, होइन? के गरी आक्रमण भयो भने एउटा चाहिँ जाओस्, अर्को चाहिँ बाँचोस्। त्यसैले के के योजनाहरू गरेको हामी देख्छौँ। हामीले पनि कुनै कुरामाथि विजय हुने हो भने मेहनती भएर चाहिँ हामीले परिश्रम साथ तयार पार्नुपर्छ, फरक फरक तरिकाहरू अपनाउनु पर्छ है। अनि यहाँ हेर्नुहोस् 13 पद, यहाँ भनेको छ, अनि उनी त्यो रात त्यहीँ बास बसे अनि उनीसँग जे थियो त्यसबाट उनले आफ्ना दाजु एसावका निम्ति सौगात निकाले। त्यसले दुई दल पारे, होइन? अनि त्यति मात्रै होइन, अब गिफ्टहरू चाहिँ तयार पार्न थाले है। अनि यहाँ गिफ्टहरू चाहिँ कसरी तयार पार्छ भने एक दल होइन, यहाँ मानिसहरूको दुई दल भइहाल्यो होइन, त्यसपछि चाहिँ गिफ्टहरूको पनि 3 दल जति पार्छ। अनि त्यो एक एक दलको बिचमा चाहिँ फेरि ग्याप राख भन्छ, दूरी, होइन? अनि अलिकति गिफ्टहरू देखाउने, त्यसपछि अर्को पनि देखाउने, त्यसपछि अर्को दल पनि देखाउने, त्यसपछि मानिसहरूको दुई दल भयो, होइन? त्यसैले यसरी तयारीहरू के के गरेको, फरक फरक कुराहरू गरेको हामी देख्छौँ। अनि 20 र 21 पद हेरौँ, यहाँ यसरी भनेको छ, अनि तिमीहरूले यो पनि भन्नु, हेर्नुहोस् तपाईँका दास याकुब हाम्रो पछि हुनुहुन्छ, किनकि उनी भन्थे, मेरो अघि अघि गएको सौगातद्वारा म उनलाई मनाउने छु, मेरो दाजुलाई, अनि त्यसपछि म उनको दर्शन गर्नेछु, सायद उनले मलाई ग्रहण गर्नेछन्। 21 पनि, यसरी सौगात उनको अघि पारी गयो अनि त्यो रात उनी छाउनीमा बास बसे। त्यसै अगाडि पठाइदिए है। अनि त्यसैले यसरी मेहनत गरेको फरक फरक तरिकाहरू, उपायहरू निकालेको हामी देख्छौँ। अनि हामीले पनि कुनै भौतिक या आत्मिक कुरामा विजय हुने हो भने यसरी परिश्रम गरेर फरक फरक उपायहरू पनि हामीले निकाल्न खोज्नुपर्छ। तर अर्को चाहिँ के देख्छौँ भने परमेश्वरको सहायता दूतहरूको देख्यौँ हामीले, उचित तयारीहरू। अनि कसरी विजयी भयो भने आत्मिक प्रार्थनामा चाहिँ उनले सङ्घर्षहरू गरे। आत्मिक प्रार्थनामा चाहिँ कुस्ती लडेर उनी चाहिँ विजय भए। आफ्नो आइडियाहरू मात्रै थुप्रो लाएर त्यो गर्न खोज्नु मात्रै होइन, खास गरी यो आइडियाहरूको दुईटाको बिचमा चाहिँ उनले प्रार्थना गरेका थिए। त्यसपछि यो आइडियाहरूको पछाडि फेरि प्रार्थना गर्छ। एकचोटि चाहिँ परिवारको सामु भनौँ सार्वजनिक तरिकाले यसरी प्रभुलाई पुकारेको हामी देख्छौँ। अनि त्यसपछि चाहिँ रातभरि एक्लै कुस्ती लड्छ यो विजय हुनलाई यसमाथि, होइन? अनि यहाँ हेर्नुहोस् 9 देखि 12 यहाँ यसरी भनेको छ, अनि याकुबले भने, यहाँ परिवार पनि थियो है, यहाँ अरू दासियाहरू पनि प्रार्थना गर्छन्, हे परमप्रभु मेरा बाबु अब्राहमका परमेश्वर र मेरा बाबु इसहाकका परमेश्वर, जसले मलाई यसो भन्नुभयो, आफ्नो देशमा र आफ्नो कुटुम्ब कहाँ फर्क र म तिमीसित असल व्यवहार गर्नेछु। परमेश्वरको त्यो वचन प्रतिज्ञाको सम्झना यहाँ गर्दै प्रार्थना गरेको हामी देख्छौँ। तपाईँले आफ्नो दासलाई देखाउनु भएको सबै करुणाहरू र सबै सत्यताका निम्ति म अलिकति पनि योग्यको छैन। आफूलाई होच्याउँदै म केही पाउनु लागेको छैन, तपाईँले कति दया देखाउनु भयो, सत्यता मलाई दिनुभयो। किनकि मेरो लौरो मात्र लिएर मैले यो यर्दन पार गरेको थिएँ, अनि अहिले म दुईटा दल भएको छु। यहोवा रोईद्वारा होइन, असल गोठालाद्वारा चाहिँ उनले आत्मिक रूपमा अनि बाहिरी रूपमा पनि यहाँ उन्नति गरेको हामी देख्छौँ। 11, म तपाईँलाई बिन्ती गर्दछु, मलाई मेरा दाजुको हातबाट तोकेर भनेको हामी देख्छौँ होइन। कुनै खतरा ममा आइपर्यो भने मलाई छुट्याइदिनुहोस् भन्दै प्रार्थना गरेको होइन, तोकेर मेरो दाजुको हातबाट को हो भने त्यो दाजु चाहिँ एसावको हातबाट छुट्याउनुहोस्, किनकि कहीँ तिनी आउलान् र मलाई अनि छोराछोरीहरू सहित आमालाई हिर्काउलान् कि भनी तिनीसित म के गर्दैछु रे? डराउँदैछु। हामीलाई डर लाग्यो भने प्रभुलाई प्रार्थना गर्न सक्छौँ होइन। मलाई चाहिँ एक समयमा यतातिर अलि सर्प देखा परेपछि अलि डर लाग्यो, म प्रार्थनामा भन्थेँ तपाईँहरूलाई चाहिँ नलाग्ला कि होइन, मनमा यसरी गलत डर हामीले मैले राख्नु नपरोस् भनेर। अनि प्रभुले सहायता दिनुहुन्छ। सामान्यदेखि अरू जीवनका कुराहरूमा सामना गर्नुपर्दा मलाई डर लाग्छ, प्रभु सहायता दिनुहोस्, मलाई कुनै करुणा तपाईँले देखाउनु भएको सत्यताको म अलिकति पनि लागेको छैन होइन। तपाईँले भन्नुभयो नि, तर वचनमा प्रतिज्ञा गर्नुभयो नि भन्दै यहाँ प्रार्थनामा चाहिँ कुस्ती लड्दैछन्। अब व्यक्तिहरूमा त झन् लड्छन्। अनि 12 पद हेर्नुहोस्। अनि तपाईँले भन्नुभएको छ, फेरि परमेश्वरको प्रतिज्ञाको सम्झना, निश्चय म तिमीसित असल व्यवहार गर्नेछु र तिम्रो वंशलाई म समुद्रका बालुवा जस्तै बनाउनेछु, जो असङ्ख्य भिड भएकोले गन्न सकिने छैन। प्रभु तपाईँले भन्नुभयो नि, मलाई सहायता दिनुहोस्, मलाई डर लाग्यो, मेरो दाजुले के गर्लान्, मार्लान् कि के हुन्छ होइन। अनि त्यसपछि चाहिँ व्यक्तिगत रूपमा चाहिँ कुस्ती लड्छन् प्रार्थनामा, अनि त्यसरी चाहिँ विजय पाएको। यहाँ 24 देखि 31 पदहरू हामी हेरौँ। 24 यहाँ यसरी भनेको छ, परिवारलाई एकातिर राख्छन् अनि त्यसपछि रात पर्छ, अनि बिहान घाम नउडेसम्म, उड्न आँटेसम्म रातभरि चाहिँ प्रार्थनामा सङ्घर्ष गर्छ। यहाँ भनेको छ, अनि याकुब एक्लै रहे। अब एक्लै भयो, व्यक्तिगत प्रार्थनाको समय, कुस्ती लड्ने समय सुरु भयो। अनि एकजना मानिसले उज्यालो नहुन्जेल उनीसित कुस्ती लड्नुभयो। यो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ शरीरमा प्रकट हुनु अघि पुरानो नियममा उहाँ देखा पर्नु भएको। अनि अब्राहमले खोजी खोजी गरेको भन्दा त्यो प्रार्थना स्थानमा चाहिँ भेट गर्नुभएको हो। प्रभु येशू ख्रिस्टले चाहिँ कुस्ती लडिदिनु भएको। अनि यहाँ हेर्नुहोस् 25 पद। अनि जब उहाँले यिनलाई जित्न सक्दिन भनी थाहा पाउनुभयो, तब उहाँले उनको जाँघको जोड्नी छुनुभयो। यतातिर है होइन, यतातिर चाहिँ छुनुभयो। जित्न नसक्नु भन्नाले अब प्रभुले चाहिँ खास मानिससित सजिलै जित्न सक्नुहुन्छ, तर उहाँले यति नै आफूलाई होच्याउनु भएर मानिससित व्यवहार गरिदिनुहुन्छ भन्ने कुरा हामी देख्छौँ। यसरी बिन्ती गरिरहँदा उहाँको जनले उहाँले छोडिदिन सक्नु भएन। यहाँ परमेश्वरको दया हामी देख्छौँ है। तर सङ्घर्ष गरेको गरेकै, कुस्ती लडेको लडेकै याकुबले गरेको हामी देख्छौँ। अनि यहाँ हेर्नुहोस् त 25 पदको बाँकी भाग। र उहाँसँग लड्दा लड्दै याकुबको चाँखको जोड्नी खुस्क्यो, माफ गर्नुहोस्, खुस्क्यो। अनि भनेको छ, अनि उहाँले भन्नुभयो, मलाई जान देऊ, किनकि उज्यालो हुँदैछ। अनि उनले भने, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न यसमा विजय, तबसम्म म तपाईँलाई जान दिने छैन। तब उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो? परमेश्वरको अधिकार यहाँ हामी देख्छौँ। मलाई तिम्रो नाम बताउन, तिमी कस्तो खालके हो, होइन व्यक्ति हो, मलाई जवाब दिएछौ तिमी। अनि उनले भने, याकुब, म याकुब हुँ। अनि याकुब भनेको अर्थ के हो? कुर्कुच्चा पक्रने अथवा छल गर्ने, होइन? म त्यही हुँ, म याकुब छल गर्ने आफैमा चाहिँ, मेरो स्वभावमा चाहिँ, तर तपाईँले मलाई विजय दिनुहोस्। अब मानिलिएको। अनि उहाँले भन्नुभयो, अब उस तिम्रो नाम याकुब होइन तर इजरायल भनिनेछ। परमेश्वरको लडाकु, परमेश्वरसँग जितेको, त्यस्तो अर्थ लाग्छ है, राजकुमार। किनकि तिमीले परमेश्वरसित र मानिसहरूसित लडेर जितेका छौ।
तब याकुबले उहाँलाई प्रश्न गरेर भने, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको नाम मलाई बताउनुहोस्। अनि उहाँले भन्नुभयो, मेरो नाम तिमी किन सोध्छौ? अनि उहाँले उनलाई त्यहीँ आशिष दिनुभयो। नाम नबताउनु मतलब चाहिँ उहाँ चाहिँ जवाफदेही हुनुहुन्थेन, उहाँको अधिकार सार्वभौमिकतालाई चाहिँ देखाएको होइन। याकुबले त भन्नु पर्थ्यो, प्रभुले चाहिँ भनिदिनु भएन। खास उहाँले भन्नुभएको भए उहाँ भन्नुहुन्थ्यो म येशू हुँ, होइन। तर उहाँले यहाँ यो पुरानो नियमको समयमा चाहिँ यो प्रकट नगर्नु भएको। पहिला हामीले उत्पत्तिको यो अध्ययन गर्दाखेरि यो पनि हेऱ्यौँ नि, किन घाम उड्नुभन्दा अगाडि उहाँ चाहिँ जान खोज्नु भएको भने यो पुरानो नियमको प्रकाशको सवालमा हामी बुझ्छौँ। किनकि पुरानो नियममा चाहिँ अहिले नयाँ नियम जस्तो छर्लङ्ग उज्यालो हुने गरी येशू ख्रीष्ट प्रकट हुनुभएको थिएन अनि समय भएको थिएन, होइन। त्यसैले त्यो उज्यालो हुनुभन्दा अगाडि येशू ख्रीष्ट, जसले चाहिँ नाम पनि बताउनु भएन सार्वभौमिकतामा, तर प्रकाशको हिसाबले पनि उहाँ चाहिँ जान चाहनुभएको, तर सङ्घर्ष चाहिँ गरिदिनु भयो अनि यहाँ छोइदिनु भयो। यहाँ के पो भन्छ अरे यो ठाउँको नाम, जाँघको ठाउँ, अनि खुस्क्यो अनि त्यसपछि उहाँ जानुभयो। यहाँ हेर्नुहोस् है 30 पद। अनि याकुबले त्यस ठाउँको नाम पनिएल राखे। एलको अर्थ परमेश्वर, पनि भनेको चाहिँ फर्केको भन्ने लाग्छ, परमेश्वर कहाँ फर्केको भनेर, म चाहिँ परमेश्वरलाई सामना गरेँ भनेर त्यहाँ परमेश्वर कहाँ फर्केको, सामना गरेको भनेर ठाउँको नाम राखेको पनिएल। किनकि मैले परमेश्वरलाई आमने सामने देखेको छु र पनि मेरो प्राण बचेको छ। अनि जब उनले पनिएल पार गरे तब उनीमाथि घाम झुल्क्यो अनि उनी आफ्नो जाँघले गर्दा खोच्याउँदै हिँडिरहेका थिए। त्यसपछि आफ्नो परिवार कहाँ फर्केको, त्यसपछि विजय पाउँछ है। त्यसैले आत्मीय रूपमा प्रार्थनामा चाहिँ हामी कुस्ती लडेर चाहिँ हामीले विजय पाउन सक्छौँ। मेहनती हुने, आइडियाहरू लगाउने तरिकाहरू होइन, अनि तर प्रार्थनामा चाहिँ सङ्घर्ष गर्नुपर्छ। अनि मलाई पनि व्यक्तिगत रूपमा अस्ति भर्खर पनि अलि हुन त यहाँ कुराहरूमा पनि, यहाँ सङ्गतिहरूमा पनि प्रभुलाई खोज्ने त भइ नै रहन्छ, तर अर्को के कुरामा चाहिँ सङ्घर्ष लाग्यो। अनि प्रभुले हामीले सङ्घर्ष गऱ्यौँ भने अवश्य अघि हेरे चाहिँ बाटो सिधा तुल्याइदिनुहुन्छ अनि देखाउनुहुन्छ यतातिर हो, यहीँ हो, यो कुरा हो भनेर है। त्यसैले यहाँ याकुबले विजय पाए आत्मिक प्रार्थनामा चाहिँ कुस्ती लडेर। अनि कसरी विजय पाएको भने हामी अर्को पनि यहाँ याद गरौँ। आफू चाहिँ तोडफोड भएर चाहिँ विजय पाएको, त्यही नै परमेश्वरद्वारा विजय पाउने तरिका हो। आफू चाहिँ के हुनु पर्यो? हामी चाहिँ तोडफोड हुनुपर्छ। किनकि याकुब चाहिँ अझ आफ्नो शरीरमा नि बलियो भएर यसरी खडा भएको होइन, तर कसरी चाहिँ हिँड्दै आएर प्रभुसँग भेट भएपछि खोच्याउँदै त्यसरी हिँड्दै आएको हामी देख्छौँ। आफू भन्ने चाहिँ यहाँ तोडफोड भएर चाहिँ उनी चाहिँ विजय भए। अनि त्यसपछि यहाँ एउटा कुरा याद गर्नुहोस्, यहाँ 28 पदमा परमेश्वरले भन्नुभयो, किनकि यहाँ पछाडिको भाग, तिमीले कोसित पहिला रे परमेश्वरसित, अनि त्यसपछि चाहिँ कोसित, मानिसहरूसित लडेर जितेका छौ। अनि तपाईँहरूलाई अवश्य थाहा छ होइन, हामी सम्झना गरौँ, हामी मानिसहरूसित के विजय पाउन चाहन्छौँ भने, भन्नाले प्रभुको इच्छामा विजय हुन भएको हामी देख्न चाहन्छौँ भने पहिला चाहिँ को थ्रु चाहिँ जानु पर्दो रहेछ? परमेश्वरद्वारा हो, होइन। अब श्रीमतीसित सिधै अब भन्नाले सजिलो गरी हामीले कुराहरू त गर्छौँ, श्रीमानसित सिधै भन्दा पहिला त परमेश्वरद्वारा चाहिँ जानुपर्छ है। छिमेकीहरूको फलानु को कोसँग हामीले के विजय पाउनुपर्ने कुरा, समाधान हुनुपर्ने कुरा रहँदा चाहिँ हामीले परमेश्वर थ्रु चाहिँ प्रार्थनामा सङ्घर्ष गरेर चाहिँ हामीले चाहिँ यहाँ विजय पाउन सक्छौँ। आफू चाहिँ तोडफोड भएर, आफ्नै शरीर आफूमा चाहिँ तोडफोड भएर परमेश्वरद्वारा है। अनि त्यसपछि यहाँ 33:4 हेर्नुहोस्, विजय पाउँछ। 33:4 यहाँ भनेको छ, अनि एसाव भन्नाले त्यो दाजु उनलाई भेट्न दगुरे, उनलाई अँगालो हाले र उनको गलामा टाँसिएर उनलाई चुम्बन गरे, अनि उनीहरू दुवै रोए। अनि त्यसपछि यहाँ सम्बन्धको मिलाप, समाधान अनि विजय भएको कुरा हामी देख्छौँ। है, परमेश्वरको सहायताहरूद्वारा स्वर्गदूतहरू हामीले देख्यौँ। उचित तयारीहरूद्वारा आत्मिक प्रार्थनामा चाहिँ कुस्ती लडेर दुवै सार्वजनिक र व्यक्तिगत रूपमा अनि तोडफोड भएर पहिला परमेश्वरसित र मानिसहरूसित को कुरामा यहाँ विजय हुनलाई अनि त्यसपछि चाहिँ आशिषपूर्ण विजय यहाँ याकुबले हामी पाएको हामी देख्छौँ है। अनि के रे त्यसपछि चाहिँ म यहाँ केही कुराहरू मात्रै म बाँड्छु अनि त्यसपछि अर्कोचोटि म वचनमा टुङ्गो गर्छु। तर यहाँ यो देखिन्छ विजय पायो नि, पहिला पनि हामीले अध्ययनमा हेरे चाहिँ, तर याकुब चाहिँ चाँडै नै पछि हटेको भन्ने हामी देख्छौँ होइन। आत्मिक विजय पायो यही तरिकाले होइन, तोडफोड भएर है। तर त्यसपछि पनि पुरानो शरीर चाहिँ रहेछ, नाम चाहिँ प्रभुले इजरायल राखिदिनु भयो नि, अब याकुब होइन। तर अब एसावलाई चाहिँ भन्छ हामी सेरमा भेटौँ है। सेर भनेको चाहिँ इजरायलको अब दक्षिणी भागको, उनीहरू यता छन् यर्दन नदीको पूर्वपट्टि। तर एसावसँग बिदाई गरेपछि चाहिँ उल्टो दिशातिर जान्छ, सुकोततिर। अनि त्यहाँ चाहिँ अब के के कुराहरू किन्छन्, जग्गा पनि किन्छन् होइन, अरू कुराहरू पनि। अनि त्यो सन्दर्भमा चाहिँ उनले चाहिँ वेदी बनाएर खास गरी यहाँ ठिक अवस्थामा रहेका थिएनन् भन्ने हामी बुझ्छौँ। अनि त्यो वेदी बनाउने क्रममा चाहिँ इजरायल भनेको छैन, याकुबले यो गरे, याकुबले यो गरे भनेको छ। त्यस समयमा चाहिँ त्यसको सन्दर्भमा चाहिँ उनले एल-एलोहे-इस्राएल भनेर भनेको, परमेश्वर इजरायलको परमेश्वर। अनि त्यसैले यी कुराहरूबाट याकुबले पछि हटेको बेला या एल-एलोहे-इस्राएल भनेका कुराहरूबाट हामी केही पाठहरू अर्कोचोटि हामी अझ हेर्नेछौँ। त्यसैले प्रभुले सहायता दिनुभएको होस्, आत्मिक विजयहरू प्रभुले हाम्रो माझमा दिनुभएको होस्। प्रार्थनामा हामी सङ्घर्ष जान्नुपर्छ। मैले रातभरि प्रार्थना त जीवनमा कहिले पनि गरेको छैन जस्तो लाग्यो, कि तपाईँहरू कतिले गर्नुभएको छ कि होइन, तर कति प्रचारकहरू पनि विगतका परमेश्वरको अनुग्रहले प्रयोग गरिएका रातभरि त्यसरी पुकार्थे पनि, मलाई दिनुहोस् आत्माहरू नत्र म मरेँ भनेर प्रभुले विशेष तरिकाले काम गरिदिनुहुन्थ्यो। अनि हामी पनि प्रभुमा यसरी प्रार्थनामा कुस्ती लड्नमा अझ हामी सङ्घर्ष गर्न सकौँ, मेहनती हो अनि विजयहरू हाम्रो माझमा येशू ख्रीष्टमा हामी देख्न सकौँ। प्रभुले आशिष दिनुभएको होस् तपाईँहरूको एक एकको जीवनमा। उहाँको नाम यी जुन हामीले हेऱ्यौँ अनि अझ हेर्नेछौँ 2 महिनापछि अझ पनि यी नामहरू तपाईँहरूको जीवनमा हाम्रो मण्डलीमा उहाँले प्रकट गरिदिनु भएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस् यी कुराहरूमा। अनि साँच्ची नै हामी आफ्नै तागत र शारीरिक बलले हामी जिउन चाहँदैनौँ। तोडफोड अझ हुनु छ प्रभु। म भन्ने त्यो जब बल गर्न खोज्छ त्यो होइन, तर म ख्रीष्टसित क्रुसमा टाँगिएको छु अनि म होइन तर ख्रीष्ट ममा जिनुहुन्छ। हामीले जे जे हुन सक्दैन तपाईँ हुनुहुन्छ अनि हुन सक्नुहुन्छ हामीद्वारा, हामीमा तपाईँसँगको त्यो धन्यको सङ्गतमा युहन्ना 15 किसिमको सङ्गत हामी तपाईँमा, तपाईँ हामीमा हुने त्यो सङ्गतमा हामीलाई सक्षम तुल्याइदिनु भएको सम्बन्धहरूमा अनि जीवनका विश्वासका निर्णयहरूमा अनुग्रह गरिदिनु भएको होस्। अनि यहोवा यिरे, यहोवा रोही अनि एल ओलाम अनि एल-एलोहे-इस्राएल तपाईँ हुनुहुन्छ। अनि अझ धेरै तपाईँले तपाईँको त्यो प्रिय नाम हामीलाई देखाउनु भएको छ। हामी तपाईँको नामलाई अझ प्रेम गर्नलाई, तपाईँलाई प्रेम गर्नलाई सिकाउनुहोस्, आफूलाई प्रकट गर्नुहोस्, तपाईँको आत्माले काम गर्नुहोस्। बाँकी यी समयहरू तपाईँलाई दिँदछौँ, तपाईँमा भर पर्दै सहायता माग्दछौँ। साँच्ची नै यो अल्मलिएको संसारमा हामी तपाईँको नामलाई अझ विश्वास साथ पक्राउन सकौँ, तपाईँको हातलाई त्यो परमेश्वरको हात समाई हामी जिउन सकौँ। विजयहरू दिनुहोस् ख्रीष्ट येशूमा। सब कुराहरू तपाईँको महिमाको लागि धन्यवाद चढाउँदै यो समय यहाँ राख्दछौँ। सहायताहरूको लागि धन्यवाद प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।